देख्नुहुन्छ मलेसियाको एउटा भिलेज शैलीको दृश्य हो। यो मलेसियाको गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तेलहरूको रुखहरू छ, यो पाम तेल भनौँ, तेलहरूको रुखहरू छ। त्यसपछि यो गाउँ हो, यहाँनिर गाउँ सानसानो गाउँ छ। हामी यही गाउँ नजिकै बस्ने गर्छौँ होस्टेलमा। यिनीहरू भनेको सानसानो गाउँको बजारहरू हो मलेसिया जोहोर बारुको हो। यो कुन ठाउँ हो भनेदेखि तपाईँको मलेसिया जोहोर बारु तामान पुलाई पनि भनेर भन्न भन्छ। त्यस्तै गरेर इमरब्दा, विशेष गरेर तपाईँहरूले बोर्डहरू पनि कतै कतै देख्न सक्नुहुन्छ। इमरब्दा लेखिएको छ, इमरब्दा भनेको पुलाईको एउटा प्रसिद्ध ठाउँ हो। त्यो ठाउँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी अहिले यो भिडियो रुममा जाँदा जाँदै कैद गरिरहेका छौँ। तपाईँहरूलाई केही मलेसियाको सुन्दर वातावरणहरूको, सुन्दर रोडहरू, गाउँहरू देखाउन चाहन्छु। गाउँ एउटा हामी यहाँबाट जाँदैछौँ, अगाडितिर बढ्दैछौँ। योभन्दा अगाडितिर पनि राम्रो राम्रो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले त्यो टायर बिक्री भएको छ, यो चाहिँ पानीको टङ्की हो। यो गाउँ एउटा गाउँ एउटा एरियाभरिलाई त्यो पानीको टङ्कीले पुर्याउने गर्छ। यो गाउँको लागि त्यो पानीको टङ्की राखिएको छ। गाउँहरू हेर्न सक्नुहुन्छ, घरहरू छ, यस्तो गाउँ। हामी रोडको छेउछेउतिर बिल्डिङहरू कतै झारेको होइन, तपाईँहरूले देख्नु भएको छ। योभन्दा पनि राम्रो राम्रो ठाउँ अझै आउँदैछ, पार्कहरू पनि छ। नरिवलको रुख देख्नुभयो तपाईँले। सायद यहाँबाट गयो भने तपाईँ देख्नुहुन्छ सानो गाउँहरू छेउबाट। प्रायः जसो हामीले बजार त छैन, हामी सिटी साइडमा छैनौँ, पुरै गाउँ नै गाउँ यही भएको ठाउँ हो, यो गाउँ एरियामा नै हो भनेर भन्न चाहन्छु। यो हामी गाउँको बाटै केराहरू लगाएको छ, यो के भन्छ यसलाई, नरिवलहरू लगाएको छ, आँपको रुखहरू पनि छ, केराहरू पनि पाइन्छ। यो आँपको रुखहरू गाउँको रोडको छेउमा गाउँलेहरूले लगाएको यो दृश्य हो। यो सानसानो गाउँ नै हो, कुनै सहर होइन। गाउँको बाटो हिँड्दाखेरि यो चाहिँ यहाँ होस्टेलहरू रहेको विदेशतिरको मान्छेहरू प्रायः जस्तो यस्तो होस्टेलहरूमा बस्ने गर्छ। हामी पनि यस्तै होस्टेलहरूमा बस्ने गर्छौँ। अलिक अलिकति बजार छ, त्यो भएर अहिले चाहिँ यो होस्टेलहरू हो। अब यहाँबाट गाडीमा छौँ। ल है त साथीहरू, आजलाई मैले तपाईँहरूलाई यति नै देखाएँ। अब अर्को भिडियोमा चाहिँ सबै अरू ठाउँहरू पनि देखाउने कोसिस गर्नेछु। धन्यवाद। बाई बाई, बाई बाई। जहाँदेखि हेर्नुहुन्छ कृपया खुसी हुनुहोस्, सुखी रहनुहोस् भनेर पनि भन्न चाहन्छु है म। Bye bye.